सबै धर्मगुरु यहाँ हुनुहुन्छ। हामीले यसपल्ट एउटा मन्त्रै निकालेका छौँ, धर्मनिरपेक्ष मन्त्र। धर्मको महलमा जेसुकै लेख तर हिन्दू नलेख, किनभने हिन्दूको सङ्ख्या नघटेसम्म तपाईँ हाम्रो बढ्नेवाला छैन। पहाडे ब्राह्मण समुदायको कोही मान्छे गणक आयो भने घरको कुनाबाट भिडियो रेकर्ड सुरु गर्ने। रेकर्ड सुरु गरेर त्यसले नम्बर 1 पेन्सिलले फर्म भर्न काम सुरु गर्छ। त्यसले किन भरे गरेर चेन्ज गर्नु पर्यो। पेन्सिल निकाल्ने बित्तिकै त्यो पेन्सिल निकालेर त्यसको हातमा घोच्नु पर्यो। पेन्सिल निकाल्ने, एक हातमा चाहिँ तँलाई पेन्सिल प्रयोग गर्न कसले सिकायो भनेर चाहिँ घोचिसकेपछि त्यो पेन्सिल ठनक्क भाँचेर हातमा समातेर बाँधेर प्रहरी थानामा पुर्याउने। किन भन्दाखेरि जनगणनाको सिद्धान्तमा पेन्सिल प्रयोग गर्न पाइँदैन। यदि 86% हिन्दू सङ्ख्या कायम रह्यो भने अब हामीले गर्ने एउटा आन्दोलन भनेको त्यो हिन्दूवादी अहङ्कारवादी राज्य सत्ताको विरासतलाई कायम गर्ने, त्यो कृत्रिम मिथ्याङ्क ल्याउने, त्यो तथ्याङ्क विभागलाई नजलाइकन हामीले हुँदै हुँदैन। यही सन्देश म तपाईँहरू बिचमा राख्न चाहन्छु। अहिले पनि कमल थापाको हन्डी खाने, योगी आदित्यनाथको हन्डी खाने, ज्ञानको हन्डी खाएर जबरजस्ती चाहिँ तपाईँलाई चाहिँ हिन्दू धर्म लेखाउने र भाषामा चाहिँ तपाईँलाई चाहिँ खस भाषा लेखाउने त्यस्ता गणकहरूलाई कालो मोसो दलेर हातमा चाहिँ तपाईँको चाहिँ हतकडी लगाएर प्रहरी थानामा बुझाउन तपाईँ पछाडि नहट्नुहोला। तपाईँलाई आँट आएन भने अङ्काजीलाई फोन गर्नुहोस्। मेरो नम्बर 9851048184 हो। रातको 12 बजे भए पनि म गाडी चलाएर तपाईँको घरमा आइपुग्नेछु।
यो चाहिँ नागरिक न्युज अनलाइन उसमा पनि प्रकाशित भएको न्युज हो। लमजुङको जनगणनामा पहिलो घाँसमै ढुङ्गा भनेर आएको छ। स्थानीय गणना कार्यक्रम प्रमुख भोटेवडाका नाम भन्दिनँ म, चारजना गणकहरू हुनुहुन्छ, दुईजना पुरुष दुईजना महिला। उहाँहरू बिना परिचय पत्र राइनस नगरपालिका वडा नम्बर 4 का गुरुङ बस्तीमा गई धर्मको महलमा हिन्दू लेखाउँदै र दोस्रो भाषा नेपाली लेख्दै हिँडेको तमुहरूको अगुवाहरूले भेटाएपछि ठुलो विवाद भएको छ। परिचय पत्र र नाम सोद्धा दिन्न भन्ने, किन यस्तो गरेको भन्दा माथिको आदेश भनेपछि जिल्ला जनगणना प्रमुखलाई फोन मार्फत संवाद भयो र संवाद भइसकेपछि के भयो भनेदेखि सिडिओ कार्यालयमा डेलिगेसन जानुभयो उहाँहरू, तमु दाजुभाइहरू डेलिगेसन गए भेटेपछि त्यस ठाउँमा चारैजना गणकलाई सदरमुकाम फिर्ता बोलाई कारवाही गर्ने माग राखेपछि र यदि त्यो गरिएन भने हामी आन्दोलन गर्छौँ, जनता सडकमा उतार्छौँ भन्दाखेरि सिडिओले त्यहाँ उहाँको मध्यस्थतामा अब आइन्दा यस्तो नगर्ने र त्यो 10-12वटा घर कति रहेछ जम्मा त्यो घरको तेल फेरि रिपिट गर्ने, पुनः गणना गर्ने भन्ने हिसाब भन्ने समझदारीमा त्यो कुराकानी मिलेको छ। उहाँहरूले किन तिमीहरूले यसो गरिस् भन्दाखेरि सोद्धाखेरि यो माथिबाट आदेश आएको भनेर भनौँ, यो कदापि पनि होइन। माथिबाट नेपाल सरकार अथवा सरकारका कर्मचारी भनेको विशुद्ध न्युट्रल हुन्छन्। व्यक्तिगत रूपबाट कहीँबाट कसैले यसो गर है भन्ने बेग्लै कुरो, तर त्यो तपाईँको 40,000 गणकलाई त्यो भन्न पनि भ्याउँदैन, त्यो स्थिति पनि होइन। भन्ने मतलब नेपाल सरकारलाई बचाउ गर्न खोजेको पनि होइन, यो म प्रक्रियाको कुरा गर्दैछु।
तथ्याङ्क सङ्कलकहरूले अर्थात् गणकहरूले मेरो नाममा त के लेखिदिया रहेछ भन्दाखेरि म राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष छु, मेरो धर्ममा त अर्कै अर्कै भनेपछि बुझ्नुहुन्छ तपाईँले त्यो कुन अर्कै। अहिले सबैभन्दा बढी हामी छौँ, तिमीहरू किन बोल्छौ चुप जसले भनिरहेछ त्यो पो लेखिया रहेछ। म त दङ परेँ, मैले त्यो बोकेँ र म महासङ्घको अध्यक्ष छु र मेरै त्यस्तो अवस्था आयो भनेपछि अब मेरा यो देशभित्र भएका सम्पूर्ण क्रिस्चियन समुदायको अवस्था कहाँ पुग्यो होला। यो जनगणना सफल पार्नु हाम्रो दायित्व हो, सफल पार्छौँ। सङ्ख्यामा घटबढ गर्न सक्ने अवस्था छैन, जातिमा घटबढ गराउन सक्ने अवस्था छैन, तर आस्था धर्ममा यहाँ ठुलो चलखेल हुँदैछ, खबरदार यसो गरियो भने यो 2078 को जनगणना पनि हामीलाई स्वीकार्य हुने छैन। आङ्काजीले भने जस्तो उहाँहरू राँको बालेर पछि पछि जानुहुन्छ, हामी उहाँहरूको लागि प्रार्थना गर्छौँ। नेपाली क्रिस्चियन समुदाय, क्रिस्चियन सङ्घ संस्था, चर्चका लिडरहरूलाई आग्रह गर्न चाहन्छु कि टोल टोलमा तपाईँहरूले चाहिँ आफ्नो पहरेदार खटाउनुहोस्, पहरेदार बनिनुहोस् र तपाईँले यदि क्रिस्चियन लेखेको ठाउँमा अन्य लेखियो भने राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको सम्बन्धित जिल्ला समिति, टोल वडामा, प्रदेशमा, केन्द्रमा तपाईँले खबर गर्नुहोस्। त्यसको लागि के गर्नुपर्छ हामी अगाडि सरेर गर्नेछौँ।
त्यसैले आजको यो जुन प्रोग्राम राखिएको छ, यसले म सम्पूर्ण देशवासी नेपाली मानव प्रेमीलाई के आग्रह गर्न चाहन्छु भए, हामी चाहिँ कहिले पनि अरूको हक अधिकार खोस्ने आपराधिक मानसिकता नबढाउँ। यसले हाम्रो देशलाई अपाङ्ग बनाउँछ, यसले हाम्रो देशलाई विकासबाट वञ्चित गर्छ। हुन सक्छ तपाईको केही क्षणिक स्वार्थ पूर्ति होला, तर तपाई कुन देशको नागरिक बन्नुहुन्छ भोलि? अपाङ्ग देशको। त्यसैले हाम्रो यति सुन्दर राम्रो विश्वमा धेरै कुरामा अगाडि रहेको यो देश, यसलाई सबैतिरबाट विकासमा अगाडि बढाउनको लागि हामी सबै यो जुन आपराधिक मानसिकताबाट निस्केर राम्ररी चाहिँ जुन जिम्मा लिएका छौँ गणकका, त्यो कुरालाई चाहिँ राम्ररी चाहिँ आफ्नो जिम्मेवारी पुरा गरौँ।
राष्ट्रिय जनगणना 2078 सम्बन्धी बृहत सचेतना अन्तर्क्रिया कार्यक्रममा अहिले रिपोर्टर्स क्लबमा छौँ र यहाँहरूसम्म समक्ष हामी यो सचेतना कुरालाई अगाडि बढाउनेछौँ। धनराज घिमिरेज्यूलाई यहाँ अगाडि आएर परियोजनाको बारेमा तपाईँले जानकारी गराइदिनु हुनुको लागि म अनुरोध गर्दछु।
म धनराज घिमिरे, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको नेपाली क्रिस्चियन समुदायको स्थिति 2021 परियोजनाको प्रमुखको तर्फबाट स्वीकार्नुहोस्। फेरि पनि जय मसीह अनि नमस्कार। राष्ट्रिय जनगणना भएकोले हामी सबै यसमा सक्रिय रूपमा सहभागी हौँ र यसमा हामीहरू सबै चनाखो भइकन हाम्रो अधिकारको लागि, हाम्रो स्वाभिमानको लागि, हामीहरूको अस्तित्वको लागि र पहिचानको लागि यसमा अनिवार्य रूपमा सहभागी हौँ र यसमा धर्मको माहौलमा कुन धर्म अथवा त्यसमा अथवा जाति अथवा भाषामा हामी आफ्नो जुन धर्म, जुन जाति अथवा जुन भाषा हो त्यो लेखाउनको लागि हार्दिक हार्दिक अपिल गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु र सबैलाई फेरि पनि यो राष्ट्रिय जनगणना 2078 मा सहभागी हौँ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय मसीह।
उहाँ जनसङ्ख्या विज्ञ हुनुहुन्छ। यो समय म उहाँलाई टक्र्याउँदछु।
राष्ट्रिय जनगणना 2078 सम्बन्धी बृहत सचेतना कार्यक्रमको लागि आयोजना गरिएको यो कार्यक्रमको अध्यक्षज्यू, त्रिभुवन विश्वविद्यालय पढाउँछु, जनसङ्ख्या विषयकै हो र यो जनगणना सम्बन्धीमा सुरुदेखि नै कुनै न कुनै हिसाबले म सम्बद्ध पनि छु र मैले मेरो अनुभव र मैले जानेको मलाई लागेको कुराहरू केही कुराहरू म यहाँ राख्न चाहन्छु। सबभन्दा सर्वप्रथम म एउटा सानो स्टोरी, भर्खरै यो लमजुङमा हिजो मात्रै दोस्रो दिन जनगणनाको दोस्रो दिन भएको एउटा सानो घटना छ, म त्यो यहाँहरूलाई पढेर सुनाउँछु, त्यसैबाट म सुरु गर्छु। यो चाहिँ नागरिक न्युज अनलाइन उसमा पनि प्रकाशित भएको न्युज हो। लमजुङको जनगणनामा पहिलो घाँसमै ढुङ्गा भनेर आएको छ। स्थानीय गणना कार्यक्रम प्रमुख भोटेवडाका नाम भन्दिनँ म, चारजना गणकहरू हुनुहुन्छ, दुईजना पुरुष दुईजना महिला। उहाँहरू बिना परिचय पत्र राइनस नगरपालिका वडा नम्बर 4 का गुरुङ बस्तीमा गई धर्मको महलमा हिन्दू लेखाउँदै र दोस्रो भाषा नेपाली लेख्दै हिँडेको तमुहरूको अगुवाहरूले भेटाएपछि ठुलो विवाद भएको छ। परिचय पत्र र नाम सोद्धा दिन्न भन्ने, किन यस्तो गरेको भन्दा माथिको आदेश भनेपछि जिल्ला जनगणना प्रमुखलाई फोन मार्फत संवाद भयो र संवाद भइसकेपछि के भयो भनेदेखि सिडिओ कार्यालयमा डेलिगेसन जानुभयो उहाँहरू, तमु दाजुभाइहरू डेलिगेसन भेटेपछि त्यस ठाउँमा चारैजना गणकलाई सदरमुकाम फिर्ता बोलाई कारवाही गर्ने माग राखेपछि र यदि त्यो गरिएन भने हामी आन्दोलन गर्छौँ, जनता सडकमा उतार्छौँ भन्दाखेरि सिडिओले त्यहाँ उहाँको मध्यस्थतामा अब आइन्दा यस्तो नगर्ने र त्यो 10-12वटा घर कति रहेछ जम्मा त्यो घरको तेल फेरि रिपिट गर्ने, पुनः गणना गर्ने भन्ने हिसाब भन्ने समझदारीमा त्यो कुराकानी मिलेको छ। उहाँहरूले किन तिमीहरूले यसो गरिस् भन्दाखेरि सोद्धाखेरि यो माथिबाट आदेश आएको भनेर भनौँ, यो कदापि पनि होइन। माथिबाट नेपाल सरकार अथवा सरकारका कर्मचारी भनेको विशुद्ध न्युट्रल हुन्छन्। व्यक्तिगत रूपबाट कहीँबाट कसैले यसो गर है भन्ने बेग्लै कुरो, तर त्यो तपाईँको 40,000 गणकलाई त्यो भन्न पनि भ्याउँदैन, त्यो स्थिति पनि होइन। भन्ने मतलब नेपाल सरकारलाई बचाउ गर्न खोजेको पनि होइन, यो म प्रक्रियाको कुरा गर्दैछु यहाँ। त्यसले गर्दाखेरि यो चाहिँ तर यो हाम्रो प्रत्येक व्यक्तिमा यस्तो किसिमको भावना, यस्तो कि अघि पनि आइसकेको छ, यस्तो खालको भावनाहरू, यस्तो खालको कुराहरू छ। त्यो कसरी भयो, किन भयो भन्ने कुरा बुझ्नु सबैभन्दा जरुरी जस्तो लाग्छ मलाई। र यो चाहिँ यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि हाम्रो सामाजिक समाजबाट सुरु हुन्छ। र यो समाज कसरी कस्तो कुन रूपमा छ भन्दाखेरि हाम्रो समाज चाहिँ जातको व्यवस्थाकोले यस्तो जकडिएको छ कि तपाईँको त्यसबाट निस्किन अझै शताब्दीौँ लाग्छ होला जस्तो लाग्छ मलाई। तथ्याङ्क सङ्कलन र प्रशोधनमा पूर्ण रूपमा तपाईँको सिद्धान्त त न्युट्रालिटी हुन्छ, त्यसमा कुनै समस्या होइन। तर व्यक्ति व्यक्तिमा व्यक्तिको स्वभाव फरक पर्ने हुनाले मैले अघि सुरु नै निवेदन गरेँ, त्यो कारणले हुने जुन तपाईँको फरक अथवा त्रुटिहरू त्यसलाई हामीले सकेसम्म कसरी मिनिमाइज गर्न सक्छौँ, हामी सबै लागेर मिनिमाइज गर्न सक्यौँ भने सारा नेपाल अधिराज्य राज्यभरिको, नेपाल राज्यभरिको जनता लागेर लाग्ने हो भने त्यो कुराहरू डेफिनेटली मिनिमाइज हुन्छ जस्तो लाग्छ। हामीलाई यसपालि योभन्दा अगाडिको जनगणनाहरूभन्दा धेरै हदसम्म हामीलाई स्पेस प्राप्त छ त्यहाँ सहभागी हुने र हामीले तपाईँको अनुगमन गर्ने, त्यहाँ तुरुन्तै करेक्सन पनि गर्न सक्छौँ। कसैले त्यहाँ बदमासी भयो भने तुरुन्तै कम्प्लेन गरेर पालिका स्तरकोमा, जिल्ला स्तरकोमा, केन्द्रमै कम्प्लेन गरेर पनि तुरुन्तै करेक्सन गर्न सकिन्छ त्यो 15 दिनभित्र।
असलाम सोसाइटीका अध्यक्ष र इस्लामी सङ्घ नेपालका पूर्व अध्यक्ष तथा बुद्धिजीवी श्री नजरुल हुसेन फलाइज्यूलाई समयमा टक्राउँछु, तर समयको ख्याल गरिदिनु होला यो समय यहाँको लागि।
धन्यवाद। यो आयोजकलाई धेरै धेरै धन्यवाद। अहिलेको यो समयमा यो प्रोग्राम राख्नुभयो। एउटा खास के हो, उहाँले जुन विधिहरू बनाइएको छ, जुन अहिले गणनाको लागि जति पनि नियमहरू, जति पनि चाहने कुराहरू राखेको छ, त्यो साफ र स्वच्छ जनगणना होस् भन्ने राख्दा राख्दै पनि अहिले फेरि पहिलो खबर नै उहाँले के सुनाउनु भयो कि गणक चाहिँ जाँदा त्यहाँ चाहिँ मान्छेसँग वास्तविक जुन जानकारी लिएर त्यो हिसाबले गणकले चाहिँ आफ्नो उसमा भर्नुको सट्टामा फर्ममा उहाँले चाहिँ त्यसमा अलि गलत कुराहरू भर्नुभयो। यो भनेको अब त्यति हुँदा हुँदै यो कागजमा लेखेको नियम र कागजमा लेखेको फर्मेटले सबै कुरो गर्दैन। त्यो व्यवहारिक रूपमा जबसम्म त्यसको पालना भएन भने त्यो जति स्तरीय भए पनि त्यसको चाहिँ सही नतिजा चाहिँ आउन सक्दैन। अर्को कुरा उहाँले धेरै राम्रो भन्नुभयो, खास बुझ्ने कुरा त्यही हो। यो जुन अहिले 4 वर्ण 36 जाति या के के बनाइएको छ वर्ण व्यवस्था या अरू, र अरूलाई चाहिँ मलेच्छ र के भन्ने जुन एउटा जसले मान्छे मान्छे बीचमा एउटा घृणा जन्माउने, घृणित चाहिँ मानसिकता जन्माउने कुराहरूले गर्दा खास यो जुन घृणा र त्यो जुन बनाइएको वर्ण व्यवस्थाको मूल चाहिँ आशय बुझ्ने हो भने त्यो हो कि आफ्नै जस्ता अरू मान्छेहरूको शोषण गरेर आफू चाहिँ बढी चाहिँ भोग विलास गर्ने, बढी चाहिँ कुराहरू हासिल गर्ने, यही मानसिकता हो। र यो मानसिकतामा जन्मेर हुर्केका मान्छेको तुरन्त पुरै रूपमा सबै कुरा चेन्ज हुँदैन। त्यसैले यो कुराहरू हामी सबै नियम कानुन बनाउँदा पनि, फर्मेट त्यति राम्रो बनाउँदा पनि सही रिजल्ट आउनमा यो कुराहरूले चाहिँ बाधा चाहिँ पारिरहेको छ। मैले पनि सुने अनुसार केही ठाउँमा मात्र नाम लिएर, मान्छेको नाम लियो, त्यसपछि अरू कुरा म अफिसमा गएर भर्छु भनेर गएका मान्छेहरू पनि, गणकहरू पनि छन्। धेरै ठाउँमा मैले फोटो पनि हेरेँ र त्यो सिसाको कलमले चाहिँ त्यो सबै तथ्याङ्क चाहिँ डिटेलहरू भरिराखेको भन्ने भोलि त्यसलाई मेटाएर त्यसको ठाउँमा अरू आफ्नो मनको कुरा लेख्नको लागि यस्तो चिटिङको कुराहरू धेरै ठाउँमा आएको छ। म भन्छु, हाम्रा सबै नेपाली दाजुभाइ दिदीबहिनीले एउटा कुरा के बुझ्नुपर्छ, जस्तै हाम्रो यो शरीर हो त्यस्तै हाम्रो यो देश हो। शरीरको प्रत्येक अङ्ग यदि आफ्नो आफ्नो ठाउँमा आफ्नो हिसाबले विकसित भएन भने हामी अपाङ्ग भइहाल्छौँ। जुन मान्छेहरूले आफ्नो सीमित स्वार्थ सोचेर, हालाकि त्यो देश पुरै विकसित भयो, अपाङ्ग भएन भने उसको पनि विकास हुन्छ, सँगसँगै उसको पनि बढी विकास हुन्छ। तर आपराधिक मानसिकताका मान्छेहरू, क्षणिक सोचका मान्छेहरू, अपराधको सोचले ग्रसित भएका मान्छेहरूले जहिले पनि के बनाउँछ भने अरूलाई कम देखाएर अरूको भाषालाई या उसको डिटेलहरूलाई बङ्ग्याएर हामी आफ्नो जनसङ्ख्या बढी देखाएर हामी चाहिँ केही बढी भाग लिन सक्छौँ भन्ने जुन आपराधिक मानसिकताका मान्छेहरू छन् त्यो पनि हाम्रै समाजका उपज हुन्। त्यो मात्रै यसमा होइन, प्रत्येक कुरामा हामीले देख्नुपर्छ। अहिले पनि देखा परिरहेका छन्। आखिर यति संरचना उहाँहरूलाई तालिम पनि दिएको होला, सबै हुँदाहुँदै पनि यस्ता कुराहरू किन सुन्न आयो, किन देख्नमा आइरहेको छ, यदि त्यसमा त्यो मानसिकता नभएको भए। त्यसैले आजको यो जुन प्रोग्राम राखिएको छ यसले म सम्पूर्ण देशवासी नेपाली मानव प्रेमीलाई के आग्रह गर्न चाहन्छु भए, हामी चाहिँ कहिले पनि अरूको हक अधिकार खोस्ने आपराधिक मानसिकता नबढाउँ। यसले हाम्रो देशलाई अपाङ्ग बनाउँछ, यसले हाम्रो देशलाई विकासबाट वञ्चित गर्छ। हुन सक्छ तपाईको केही क्षणिक स्वार्थ पूर्ति होला, तर तपाई कुन देशको नागरिक बन्नुहुन्छ भोलि? अपाङ्ग देशको। त्यसैले हाम्रो यति सुन्दर राम्रो विश्वमा धेरै कुरामा अगाडि रहेको यो देश, यसलाई सबैतिरबाट विकासमा अगाडि बढाउनको लागि हामी सबै यो जुन आपराधिक मानसिकताबाट निस्केर राम्ररी चाहिँ जुन जिम्मा लिएका छौँ गणकका, त्यो कुरालाई चाहिँ राम्ररी चाहिँ आफ्नो जिम्मेवारी पुरा गरौँ। यो चाहिँ दोस्रो हाम्रो गणकका या यो जुन पुरा यसको सिस्टम छ जसमा धेरै पैसा खर्च हुन्छ, त्यो पैसामा खर्च गर्ने निकायका केन्द्रदेखि तपाईको जिल्ला र गाउँ स्तरसम्मका सबैलाई म के आग्रह गर्न चाहन्छु, यो देशको पैसा लगाउने जिम्मा लिएका तपाई पनि यो कुराहरूमा अलि बढी अहिले समय बाँकी छ, तपाई कोसिस गरेर यस्ता विकृतिहरूलाई रोक्ने कोसिस गर्नुहोस्। सँगसँगै जुन अहिले हामीलाई पनि अवसर छ, क्रिश्चियनलाई पनि, मुस्लिमलाई पनि र बौद्धलाई पनि, सबै धर्मावलम्बीहरूलाई यो अवसर छ। हामीलाई सबै जनजाति र सबै जात जाति र दलित एने महिला पुरुष सबैलाई यो राम्रो अवसर हामीले पाएका छौँ। त्यसैले हामी मात्र अरूलाई गाली गर्ने, अरूलाई चाहिँ सबै कुराको जिम्मा लगाउने ठाउँमा अहिले हाम्रो काँधामा पनि जिम्मेवारी छ। हामी पनि जसरी जुन अहिले हामीले भर्खरै खबर यहाँ पढेर सुनाउनु भयो, त्यहाँका अगुवाहरू यदि सजग नभएको भए त्यहाँ चाहिँ त्यो सुधार हुँदैन थियो। त्यो अगुवाको भूमिका हामी सबैले निभाएर गणकलाई सही दिशामा लग्नको लागि, किन यो फेरि अवसर 10 वर्षपछि आउँछ, हामी त्यसपछि जति कराए पनि केही फरक पर्दैन। त्यसैले कराउनु समय नआओस्, म आग्रह गर्न चाहन्छु कि हामी सबै जिम्मेवार भएर आफ्नो आफ्नो गाउँ टोल वडामा हामी पनि एउटा वाचडगको एउटा भूमिकामा आएर यो दिनहरूमा अरू क्रियाकलापलाई अलिक कम गरेर यसैमा आफ्नो समय लगाएर सही तथ्याङ्क आओस् भन्ने त्यसको लागि हामी लागौँ र हामी सबै नेपाली एक भएर नेपालको उन्नति र प्रगतिको लागि अगाडि बढौँ। धन्यवाद। वाखिर दावाना।
धन्यवाद। कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा पाल्नुभएका धर्मनिरपेक्ष पक्षधर सम्पूर्ण सङ्गठनका प्रमुखज्यूहरूलाई म टासिदेले भन्न चाहन्छु, पत्रकार मित्रहरूलाई टासिदेले भन्न चाहन्छु। आज हामीलाई एकदम दुःख लागिराखेको छ। पञ्चायतकालीन राज्य सत्ता, पञ्चायतकालीन कर्मचारीहरूको चरित्रमा कुनै परिवर्तन भएको रहेनछ। हिजो पञ्चायतकालमा जसरी जनगणना गरिन्थ्यो, एउटा नौटङ्की जनगणना, त्यो नौटङ्की अहिलेसम्म पनि निरन्तरता रहेछ भन्ने चाहिँ आभास अहिलेका यदाकदा घटेको घटनाले पनि त्यसको स्मरण गराउँछ। मलाई लाग्छ नेपालको जतिसुकै जने अहिलेसम्मको जनगणना ती सबै मिथ्याङ्क हुन्। कुनै पनि हालतमा तथ्याङ्क विभागले प्रकाशित गरेका गणनाहरू त्यो तथ्याङ्कमा आधारित नभएर त्यो मिथ्याङ्कमा आधारित छ र त्यो पञ्चायतकालीन प्रवृत्ति हो र त्यो जुन चरित्र अहिले पनि निरन्तरता पाइराखेको छ। यहाँ मुस्लिमका धर्मगुरु हुनुहुन्छ, क्रिस्चियन धर्मगुरु हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ, होइन, किराँतका जने पनि आउनेवाला होला। जबसम्म यो सैनिक खुल्ला मञ्चमा दसैँको फुलपातीको हर्ष बढाइ हुने, बाहुनले जनाइ फेर्दाखेरि चाहिँ तोप पड्कने, अनि हिन्दूको चाडबाडमा 15 दिन बिदा हुने, अर्को चाडबाडमा दिएको एक दिन बिदा कटौती हुन्छ नि। तथ्याङ्क विभागबाट हिन्दू धर्मको सङ्ख्या घट्छ, क्रिस्चियन, मुस्लिम र बुद्धिस्टको बढ्छ भन्ने दिवस सपना चाहिँ त्याग्नुहोस्। तपाईँले जतिसुकै प्रयत्न गर्नुहोस्, 86% हिन्दूको सङ्ख्या घट्दैन। त्यो हामीले अहिलेदेखि गरेको र धर्मोदय सभालाई पञ्चायतकालीन अवस्थादेखि, पञ्चायतकालमा यहाँ सङ्गठन विस्तार बनारसमा सङ्गठन विस्तार गरेर यो अभियानमा लागेको छ। बुद्धिस्टको सङ्ख्या 1% पनि बढाउन सकेका छैन। किन भन्दाखेरि 80,000 गणकमा 15,000 पनि धर्मनिरपेक्ष पक्षधर छैनन्। बाँकी कमल थापाको हन्डी खाने, ज्ञानेन्द्रको हन्डी खाने, भारतको योगी आदित्यनाथको हन्डी खाएर हामीले जस्तै प्रशिक्षण आफ्नो गणकलाई दिएको छ, उसलाई पनि प्रशिक्षण दिएर जसरी भए पनि हिन्दू लेख्नु, दोस्रो भाषामा नेपाली लेखाउनु, हिन्दूको सङ्ख्या घट्नु हाम्रो अस्तित्वको लडाइँ हो भन्ने कुरा उसलाई प्रसिद्ध गराएको छ। नुनको सोझो त हुनै पर्यो, हन्डी खाएपछि त त्यसको त काम त गर्नु पर्यो। अचम्मको कुरो, हामीले 68 सालको जनगणनाको, म त्यति बेला जनजाति महासङ्घको महासचिव थिएँ, डाक्टर हर्क गुरुङको चाहिँ सभाकक्ष सिंहदरबारमा त्यसको चाहिँ पहिलो चाहिँ सुरुवाती प्रकाशन भएको थियो डेटा। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। नम्बर 1 त हामीले के भन्यो भने जात र जाति भनेको फरक हो। सोधिया छ प्रश्न, तपाईँको जात वा जाति के हो?
बाबुराम भट्टराई प्रधानमन्त्रीले सिधै भन्यो त्यति बेला, नेक्स्ट तथ्याङ्कमा सङ्कलन गर्दाखेरि जात र जाति एउटै होइन, यो छुटाएर ल्याउने। जात भनेको हिन्दू वर्णाश्रमको कुरा हो, जाति भनेको उसको परिचय, समुदायको पहिचानको कुरा हो। त्यस कारणले यो छुटाएर ल्याउने, यसलाई एक ठाउँमा नराख्ने कुरा भएको थियो। दोस्रो कुरो, त्यो मिथ्याङ्क भन्ने कुरा हामीले जनजाति महासङ्घले स्वीकार गरेपछि त्यसपछि हामीले यहाँ नेपालमा जनसङ्ख्याको आधारमा विकासहरू तर्जुमा गर्ने, सशक्तिकरणको लागि चाहिँ आर्थिक अनुदान दिने सम्पूर्ण विदेशी संस्थाहरूलाई हामीले जम्मा गऱ्यौँ युएन बिल्डिङमा। तिमीले यो 68 सालको जनगणनाको आधारमा तिम्रो वैदेशिक बजेटको आधारमा कुनै योजना तर्जुमा गर्यो भने हाम्रो लागि स्वीकार्य हुने छैन। त्यसकारण तिम्रो बेसिक अपरेटिङ गाइडलाइन्स BOG प्रत्येक विदेशी संस्थाको, जाइकाको, चाहिँ तपाईँको चाहिँ यो बेलायतको DFID को होइन, युनिसेफको, सबैको चाहिँ आफ्नो चाहिँ बेसिक अपरेटिङ गाइडलाइन्स छ। र हामीले भन्यौँ त्यो बेसिक अपरेटिङ गाइडलाइन्सभित्र अब एउटा कुरा तिमीलाई थप्नुपर्छ। यो अहिलेको तथ्याङ्कको आधारमा कुनै विकास तर्जुमा गऱ्यो भने हामीले मान्ने हुने छैन, किन यो मिथ्याङ्क यसले सही जनसङ्ख्या यसले प्रतिबिम्बित नगरेको। त्यही कारण अब विकल्प के त भन्दाखेरि जुन ठाउँमा तिमीले परियोजना लागू गर्छ त्यो ठाउँमा तिमीले आफ्नै एउटा बेसलाइन सर्वे गर्ने। त्यो बेसलाइन सर्वेमा दिएको जनसङ्ख्याको आधारमा तिम्रो आफ्नो योजना तर्जुमा गर्नुपर्छ। यो चाहिँ तिम्रो बेसिक अपरेटिङ गाइडलाइन्सको चाहिँ लास्ट बुँदामा थप्नुपर्छ र हामीले थप्न लगायौँ। किन थप्न लगायौँ? हामीले जनगणनाको प्रारम्भिक चरणदेखि हामीले चाहिँ विरोध गऱ्यौँ। नम्बर 1 हामीले विरोध के गर्यौँ भन्दाखेरि अब अहिले गृह मन्त्रालयलाई चाहिँ केही सिफारिस चाहियो, कसले दिन्छ? वडा कार्यालय दिँदैन। नागरिकता बनाउनु पर्यो, वडा कार्यालयको सिफारिस चाहिन्छ। पासपोर्ट चाहियो, वडा कार्यालयको सिफारिस चाहिन्छ। लालपुर्जा बनाउनु पर्यो, वडा। राज्यको यहाँ कतिवटा मन्त्रालय छ भने 40वटा 45वटा मन्त्रालय छ। त्यो मन्त्रालयको तल्लो तहबाट आउने निकाय भनेको वडा नै हो। अनि तथ्याङ्क विभागले वडा के भन्छ के अरे कार्यालयलाई अथवा वडा अध्यक्षलाई प्रयोग गरेर यो तथ्याङ्क सङ्कलन किन गर्न सक्दैन? अघि हाम्रो चाहिँ डाक्टर योगेन्द्रले भन्नुभयो कि त्यहाँको वडालाई त, वडा अध्यक्षलाई त कतिवटा जाति छन्, कतिवटा भाषी छन्, कुन धर्म समुदाय कति कति छन् आफ्नो वडामा त उसलाई त ऐना जतिको छर्लङ्ग छ। उसलाई चाहिँ त्यो सबै तथ्याङ्क प्रशोधन गरेर केन्द्रमा पठाएपछि केन्द्रले गर्दा भइहाल्थ्यो नि। यहाँबाट गणक चाहिँ यत्रो चाहिँ महँगो गणक यहाँबाट चाहिँ उहाँ पठाएर, त्यही कारणले हामीले पहिलो काम चाहिँ हामीले उसलाई के भन्यौँ भन्दाखेरि राज्यको जनप्रतिनिधि संयन्त्रहरू भनेको वडापालिका र गाउँपालिकालाई प्रयोग गरौँ। अब छाना झिङ्गटीको छ कि खरको छ कि भन्ने चाहिँ कतिजनाको घर चाहिँ खरको छ, कतिजनाको झिङ्गटीको छ भनेर चाहिँ वडा तहमा सम्मको तथ्याङ्क निकाल्छ। उहाँले भन्नुभयो नि खण्डीकृत डेटा। खण्डीकृत डेटा भनेको मतलब प्रत्येक उसमा चाहिँ त्यसको खण्ड खण्डमा चाहिँ जनसङ्ख्या कति छ, घरमा धाराको पानी खाने मान्छे कति छ, कुवाको पानी खानेको सङ्ख्या कति छ, बत्ती चाहिँ बाल्ने मान्छेको सङ्ख्या कति छ भनेर चाहिँ त्यहाँ दिन्छ। त्यो सङ्ख्या त कहाँसम्म जान्छ भन्दाखेरि गाउँपालिकासम्म वडासम्म पनि उनीहरूले त्यो देखाइदिन्छ। ल यो वडा काठमाडौँको वडा नम्बर 6 मा घरमै पानीको चाहिँ पानी खाने मान्छे कति छ भनेर सोध्यो भने त्यो तथ्याङ्कले देखाइदिन्छ। तर यो तथ्याङ्क कस्तो जाली छ भन्दाखेरि धर्म, भाषा र जातिको सङ्ख्या चाहिँ उसले वडा तहसम्म देखाउँदैन। वडा तहसम्म देखाउँदा हामीले थाहा हुन्छ वडा नम्बर 6 मा बौद्ध बस्छु, वडा नम्बर 6 मा जनजाति कति छ, क्रिस्चियन कति छ, बौद्ध मान्ने कति छ, हिन्दू कति छ थाहा छैन। अनि वडा तहसम्मको तथ्याङ्क चाहिँ जाति, भाषा, धर्म, संस्कृति देखाउँदा। भर्खर मैले चाहिँ हाम्रो डाक्टर योगेन्द्र गुरुङलाई पनि सोधेँ कि अहिलेको जनसङ्ख्या यो जनगणनामा के छ त, यही कुरा हामीले सोध्ने हो कि त्यो खण्डीकृत तथ्याङ्क जुन चाहिँ हाम्रो लागि एकदम चासोको विषय छ। 80वटा क्वेसनमा हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण भनेको तपाईँको चाहिँ आफ्नो जाति लेख्ने, दोस्रो उसको पुर्ख्यौली भाषा लेख्ने, तेस्रो मातृभाषा लेख्ने, चौथो उसको धर्म लेख्ने, पाँचौँ उसको चाहिँ नि दोस्रो भाषा के हो त्यो पनि लेख्ने। हामीले प्रशिक्षित गरायौँ। तिम्रो चाहिँ नि तिमीलाई कसैले जात जाति सोध्यो भने शेर्पाले शेर्पा लेख्ने, तामाङले तामाङ लेख्ने, गुरुङले गुरुङ लेख्ने हामीले सिकाएका छौँ। पुर्ख्यौली भाषा के हो भन्दाखेरि जाने पनि नजाने पनि शेर्पा भाषा भन्नु।
तिम्रो मातृभाषा के हो भन्दा पनि शेर्पै भनेर लेख्नु भनेको छु। अनि तिम्रो दोस्रो भाषा के हो भन्यो भने एउटा कुरा तपाईँहरू गुरु पनि दुइटै हुनु, सबै धर्म गुरु यहाँ हुनुहुन्छ। हामीले यसबाट एउटा मन्त्रै निकालेको छौँ, धर्मनिरपेक्ष मन्त्र। धर्मको महलमा जेसुकै लेख तर हिन्दू नलेख, किनभने हिन्दूको सङ्ख्या नघटेसम्म तपाईँ हाम्रो बढ्नेवाला छैन। तपाईँले यो मन्त्र सिकाउनु भएको भएन, अल्लाहको चाहिँ मन्त्रको रूपमा हामीले त धर्मनिरपेक्षको मन्त्र भनेर सिकायौँ। धर्मको महलमा जेसुकै लेख तर हिन्दू नलेख। हिन्दू नलेख्ने बित्तिकै सङ्ख्या घट्छ, अनि न हाम्रो चाडपर्वले चाहिँ छुट्टी पाउँछ। अनि सोध्छन् शेर्पाले, तिमीले दसैँ मान्छ कि मान्दैन? दसैँ मान्छ, ल दसैँ मान्छ, उहाँ हिन्दू, हिन्दू लेखिदियो, ठोकिदियो हिन्दू। पञ्चायतकालमा हिन्दूको सङ्ख्या कसरी बढायो भन्दाखेरि भारत र बेलायत ब्रुनाईमा जाने सबै सेनाको पछाडिपट्टि उसको चाहिँ एउटा रेड बुक भन्छ, उसको चाहिँ व्यक्तिगत विवरण भएको एउटा चाहिँ परिचय पत्र हुन्छ। धर्ममा सबैले के बनाएर पठाएको छ? हिन्दू बनाएर पठाएको छ। त्यो हिन्दू बनाइसकेपछि के हो भन्दाखेरि त्योसँग एउटा पण्डित पनि झुन्डाएर पठायो। उसलाई बेलायती सेना, ब्रुनाईको सेना, सिङ्गापुरको सेना र भारतीय सेनामा जाँदाखेरि सम्झौता सरकारसँग के गर्यो भने तिमीले यो सेना लाने, तिम्रो देशको रक्षाका लागि प्रयोग गर्ने, तर तिनवटा चिज तिमीले परिवर्तन गर्न पाउँदैन भन्यो। यसलाई हामीले सिकाएको खस भाषा, पर्वतीय भाषा बाहेक तेरो अङ्ग्रेजी, हिन्दी, यो उर्दू केही सिकाउनु पाउँदैन, भाषा सबै हाम्रो हुनुपर्छ। शिक्षा प्रणाली एउटै भाषा एउटै देश, प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, त्यो शिक्षा नीति परिवर्तन गर्न पाइँदैन। अनि यहाँको चाहिँ जनाइ लाउने पण्डितलाई पनि लगेर चाहिँ कृष्ण अष्टमीको दिन, म त बुद्धिस्ट, अब जागिर खानुपर्ने छ, 1.5-2 लाखको जागिर पाइरहेको छु, मास्टर गएर चाहिँ म 14 वर्ष काम गरेँ। कृष्ण जन्माष्टमीको दिन कृष्णजीको कोक्रो हल्ला दिनु पर्ने यसरी 12 बजीसम्म यसरी कृष्ण जन्माउँछ भनेर कोक्रो हल्लाएको हल्लाकै बस्नु, मलाई कस्तो रिस उठ्यो भन्नुहोस् त। अब जागिर खानु छ, रिसाएर चाहिँ 1.5 लाखको जागिर चाहिँ छोडेर चाहिँ नेपाल आउनु पऱ्यो। अब त्यो जागिर खानका लागि कोक्रो हल्ला दिनु पऱ्यो, कृष्णको कोक्रो हल्ला दिनु पऱ्यो। त्यसकारण अहिले तपाईँ धेरै टाढो चाहिँ नजानु होला। यो तथ्याङ्क मिथ्याङ्क हुन्छ भन्ने ज्वलन्त उदाहरण म तपाईँलाई काठमाडौँ सिडिओ कार्यालय म देखाउँछु। काठमाडौँ सिडिओ कार्यालयको चट्ट गेट पस्ने बित्तिकै झन्डा छ, त्यो झन्डाको मुनि अहिले पनि दसैँको मौलो राख्ने र हिजो अस्ति मात्रै बनाएको। मैले सायद सिडिओसँग लडाइँ पनि गरेँ, धर्मनिरपेक्ष राज्य भइसक्यो, तिमी अहिले पनि हिन्दू धर्मको चाडपर्व मनाउने मौलो राख्ने होइन? यो मौलामा के जाने सबैजना नेपालमा पाइने धर्मको चाहिँ प्रतीक राख, होइन भने हिन्दूहरूमा कुन दिन मैले झोक चल्यो भने केटाहरूलाई म डाङ्नु भत्काइदिन्छु, त्यो पनि मैले भने। सेना अहिले पनि चाहिँ हिजो चाहिँ हिन्दू राजा र हिन्दू अधिराज्य जस्तो चाहिँ लिएर जनाइ फेर्दाखेरि, गोबरको पूजा गर्दाखेरि, कुकुरको तिहार मनाउँदाखेरि त्यो पड्काउनु छोड्दैन होइन? यस्तो अवस्था रहेसम्म यो तथ्याङ्कबाट हामीले धेरै आशा गर्नु त्यो बेवकुफ हो। अब उहाँ जनसङ्ख्याविदले सैद्धान्तिक कुरा विश्लेषण गर्नुभयो, त्यो उहाँको आफ्नो पाटो हो। तर मैले तपाईँलाई के भन्छु भने आजसम्म जनगणना भएको 2 दिन पनि भएको छैन, 2 दिनमा घटेको घटना हामीले सुनेको हो। र तपाईँहरू सबलाई आज सबैले यहाँ चाहिँ मिडिया पनि हेर्दै हुनुहुन्छ होला, मैले लाइभ कसैले देशले लाइभ पनि हेर्दै हुनुहुन्छ, सबैलाई मेरो क्रिस्चियन धर्मावलम्बीहरूलाई, बौद्ध मार्गीहरूलाई, किराँतीहरूलाई, इस्लामिकहरूलाई सबैलाई मेरो अनुरोध के छ भने तपाईँको घरमा पहाडे ब्राह्मण समुदायको कोही मान्छे गणक आयो भने घरको कुनाबाट भिडियो रेकर्ड सुरु गर्ने। रेकर्ड सुरु गरेर त्यसले नम्बर 1 पेन्सिलले फर्म भर्न काम सुरु गर्छ। त्यसले किन भरे गरेर चेन्ज गर्नु पर्यो। पेन्सिल निकाल्ने बित्तिकै त्यो पेन्सिल निकालेर त्यसको हातमा घोच्नु पर्यो। पेन्सिल निकाल्ने, एक हातमा चाहिँ तल पेन्सिल प्रयोग गर्न कसले सिकायो भनेर चाहिँ घोचिसकेपछि त्यो पेन्सिल ठनक्क भाँचेर हातमा समातेर बाँधेर प्रहरी थानामा पुर्याउने। किन भन्दाखेरि जनगणनाको सिद्धान्तमा पेन्सिल प्रयोग गर्न पाइँदैन। अहिले पनि फोटोहरू छपछप्ती सञ्जालमा आएको छ कि पेन्सिल प्रयोग गरिरहेको छ। तर पेन्सिल प्रयोग गर्ने गणक त्यो चाहिँ कमलको चाहिँ हन्डी खाने हो, ज्ञानको हन्डी खाने हो, त्यसलाई चाहिँ स्याप्प समातेर चाहिँ के डोरीले बाँधेर हुन्छ प्रहरी थानामा पुर्याउने, नम्बर 1। नम्बर 2, धर्मको महलमा तपाईँले म क्रिस्चियन हुँ, म बौद्ध हुँ, म मुस्लिम हुँ भन्दा, किराँती हुँ भन्दा भन्दै तिमी त दसैँ मान्दो रहेछ, दसैँको टिका लाउँदो रहेछ, तिम्रो घरमा त यहाँ चाहिँ दसैँ मानेको फोटो छ भने हिन्दू लेखिदिएला। अब तपाईँ लेखी लेख्नु कसरी थाहा पाउने? के गर्नु छ? गणक पारिपट्टि बस्छ, तपाईँ वारिपट्टि बस्छ, पत्रकारले चाहिँ के अरे प्रश्न जवाफ गरेको जस्तो मैले सबलाई सिकाएको छु मेरो शेर्पाहरूलाई, तपाईँले गणकसँग एकै यतापट्टि फेर्नु, जस्तै टेबल यहाँ छ भने गणक यहाँ राख्ने, आफू पनि यहाँ राख्ने। गणक पारे तपाईँ वारी भयो भने तपाईँले यहाँबाट जतिसुकै कराएर म क्रिस्चियन हुँ, म बुद्धिस्ट इस्लामिक हुनु भन्यो, उसले कोड नम्बर चाहिँ हिन्दूको लेखिदिए सिद्धिएन, सिद्धिएन त। तपाईँको प्रयास के मतलब हो? हामीले हिन्दू धर्मलाई धर्मको मलमा हामीले के भन्यौँ भन्दाखेरि यो वर्णाश्रमसँग राखौँ न, वर्णाश्रममा त अ आ इ उ गर्दै त हिन्दू ह त कहाँ आउँछ, तल चाहिँ जनगणना 18-19 नम्बरमा आउँछ। अनि त्यो तथ्याङ्क विभागमा त सबै हिन्दूवादी मात्रै छन्। तर्क के पेस गर्यो भन्दाखेरि हेर्नुहोस्, 86 पछि हिन्दू भइसकेपछि अब त्यसलाई सोध्नु पऱ्यो, हिन्दू सोध्नको लागि त्यहाँबाट पहिले इस्लामिक सोध्नु पऱ्यो, त्यहाँबाट त्यसपछि बुद्धिस्ट सोद्धा सोद्धा लास्टमा धेरै समय हुन्छ, पहिले हिन्दू होइन सोधेछ सकिहाल्यो नि। 86% हिन्दू चाहिँ बहुसङ्ख्यक भएको हुनाले हिन्दूलाई पहिले राख्नुपर्छ भने हिन्दूलाई एक नम्बरमा राखेको छ। त्यस कारण भाषिक उसमा मेरै ज्वाइँलाई अमेरिकाबाट आइरहेको थियो, म मनोकामनामा गइरहेको थिएँ, केबल कारभित्र ज्वाइँले फोन गर्यो। अब विदेशबाट आएको ज्वाइँले कामै नभए त किन गर्यो होला भनेर मैले फोन उठाएँ। के भयो त ज्वाइँ भनेको त यहाँ जनगणना मान्छे आएको त हिजो तपाईँको शेर्पाको कोड नम्बर कुनै के लेख भन्दै थियो, मैले त बिर्सेछु भनिदिनुहोस् भने। तपाईँको जातमा शेर्पा लेख्नु, पुर्ख्यौली भाषा शेर्पा लेख्नु, मातृभाषा पनि शेर्पा लेख्नु, अनि दोस्रो भाषा के लेख्ने भनेर ज्वाइँले सोध्यो। अब दोस्रो भाषामा तपाईँ चाहिँ एउटा काठमाडौँ उपत्यका नेवारको गाउँ हो, नेवार भाषा लेखिदिनु भनेको त त्यो गणक चाहिँ नि एउटा बाहुनी परेको छ, तपाईँले कसरी चाहिँ के भन्छ के अरे नेवार लेख्नु पाउँछ, तपाईँले नेवार आउँछ भनेर चाहिँ बोलेको मैले त्यही टेलिफोनमा सुनेँ। तपाईँ मलाई चाहिँ के अरे अन्तर्वार्ता चाहिँ नेपालीमा दिइरहेको थिएँ, नेपाली लेख्नुहोस् भन्छ बा। अनि मैले त्यो फोन त्यसलाई दिनुहोस् त भने मैले फोन उसलाई दिएँ। तिमी को हो? व्यक्तिगत विवरण तेरो आग्रहमा लेख्ने हो कि उसले भनेको आधार लेख्ने? खुर्कन त्यहाँ लेख्ने, लेखिनुहोस् भने तेरो नाम र नम्बर मैले अहिले ज्वाइँलाई रेकर्ड गरेर म तँलाई पुलिस थानामा म पुऱ्याउँछु। म त्यहाँ बौद्धमा भए म झ्याप्पै समातिदिन्थेँ, अब उहाँबाट चाहिँ कसरी आउने? अनि त्यसपछि लमजुङको घटना, अहिले भर्खर सिबी घतराजले भने अनमनगरमा त्यही घटना घट्यो। त्यस कारणले पहिलो नम्बर 1 सबै साथीहरूलाई मेरो आग्रह छ, अडियो र भिडियो रेकर्ड गणक घरमा पस्ने बित्तिकै सुरु गर्ने, हिडन क्यामेराबाट सुरु गर्ने र तपाईँले भनेको विवरण त्यहाँ नलेख्यो भने त्यस्तो गणकको सबै विवरण समातेर त्यसलाई च्याप्प समातेर त्यहाँदेखि तपाईँको घरदेखि कहीँ जान नदिने, गिरफ्तार गर्ने। अब यहाँ त हामीले प्रयास त गऱ्यौँ, प्रशोधन कहाँ हुन्छ? कहाँ हुन्छ? तथ्याङ्क विभागमा। कर्मचारीको लिस्ट हेर्नु भएको छ? प्रशोधन गर्ने कर्मचारीको लिस्ट हेर्नु भएको छ? त्यहाँ जय मसी पनि छैन, त्यहाँ सलाम आलेकुम पनि छैन, त्यहाँ टाइस दियाले पनि छैन, त्यहाँ राम राम गोबरको पूजा गर्ने होइन, जना के अरे जनै बसन्त पञ्चमीमा जना यहाँ जाने ओम नमो शिवाय भनेर चाहिँ। अब त्योले तपाईँले जतिसुकै लेख्नुहोस् न, यहाँ फर्म हेर्छन्, बुद्धिस्टको चाहिँ नम्बर 2 हो, ड्याङ एक हानिदिएपछि सिद्धियो। हामीले तथ्याङ्क विभागलाई के भन्यौँ भन्दाखेरि प्रशोधन विकसित राष्ट्रमा छ के, तपाईँले फर्ममा अङ्क लेखेपछि त्यो झ्याप्प फोटोकपी जस्तो राखेपछि त्यसको डेटा आफै ठ्याक्क चाहिँ तानेर प्रोसेस गर्छ, त्यो लेख्नुहोस् न। अनलाइन चाहिँ सिस्टम राख्नुहोस्। अब अनलाइन संसार चिज अनलाइन भइसक्यो, किन चाहिँ त्यो ट्रेडिसनल मेथड युज गर्ने? त्यस कारणले यो सबै चिजले हामीलाई स्पष्ट पार्छ कि हिन्दूको सङ्ख्या 86बाट 88 पुग्ला, 86बाट हिन्दूको सङ्ख्या 84मा झर्दैन। त्यो नझरेसम्म तपाईँ हामी सबले एकै स्वरमा भन्ने के हो भन्दाखेरि यो तथ्याङ्क होइन, यो मिथ्याङ्क हो। त्यसकारण यहाँका अति हिन्दूवादी पञ्चायतकालीन जने सेना, पञ्चायतकालीन प्रहरीहरू अहिले पनि जने दुर्गा देवीको जने के अरे जने पाठ पूजा गरेर होइन युद्ध जित्न सक्छ भन्ने मानसिकता बोकेका, हिन्दूका चाडपर्वमा जने तपाईँको हतियार पड्काएर हर्ष बढाइ गरेर अरू धर्मका चाडपर्वमा आयो भने चासो पनि नदेखाउने यस्ता खालका राज्य संरचना जीवित रहेसम्म त्यो तथ्याङ्क विभागले हाम्रो धर्म, संस्कृति, भाषा र हाम्रो जातिको सङ्ख्या बढाउँछ भन्नु त्यो दिव स्वप्न हो। त्यो दिव स्वप्नबाट मुक्त रहनुहोस् र अबको जनगणनाले 86% हिन्दूको सङ्ख्या कायम राख्यो भने सबले हातमा आगोको मुस्लो ल्याउने, चारै दिशाबाट, उत्तरबाट बुद्धिस्टले, पूर्वबाट किराँतीहरूले, पश्चिमबाट चाहिँ के भन्छ होला अब के अरे क्रिस्चियनहरूले, दक्षिणबाट चाहिँ मुस्लिमहरूले आगोको मुसो ल्याएर तथ्याङ्क विभाग जलाइनुको विकल्प हामीसँग छैन। यदि 86% हिन्दू सङ्ख्या कायम रह्यो भने अब हामीले गर्ने एउटा आन्दोलन भनेको त्यो हिन्दूवादी अहङ्कारवादी राज्य सत्ताको विरासतलाई कायम गर्ने, त्यो कृत्रिम मिथ्याङ्क ल्याउने त्यो तथ्याङ्क विभागलाई नजलाइकन हामीले हुँदै हुँदैन। यही सन्देश म तपाईँहरू बिचमा राख्न चाहन्छु। अहिले पनि कमल थापाको हन्डी खाने, योगी आदित्यनाथको हन्डी खाने, ज्ञानको हन्डी खाएर जबरजस्ती चाहिँ तपाईँलाई चाहिँ हिन्दू धर्म लेखाउने र भाषामा चाहिँ तपाईँलाई चाहिँ खस भाषा लेखाउने त्यस्ता गणकहरूलाई कालो मोसो दलेर हातमा चाहिँ तपाईँको चाहिँ हतकडी लगाएर प्रहरी थानामा बुझाउन तपाईँ पछाडि नहट्नुहोला। तपाईँलाई आँट आएन भने अङ्काजीलाई फोन गर्नुहोस्। मेरो नम्बर 9851048184 हो। रातको 12 बजे भए पनि म गाडी चढेर तपाईँको घरमा आइपुग्नेछु। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
बोल्ने क्रममा आयोजक राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष श्री सीबी गहतराज्यूलाई यो समय म टक्राउन चाहन्छु। अब एक समय यहाँलाई।
यस अन्तर्क्रिया कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा डाक्टर योगेन्द्रज्यू, उहाँ जनसङ्ख्याविद हुनुहुन्छ। त्यसै गरी आङ्काजी शेर्पाज्यू, उहाँ सबै धर्मनिरपेक्षताका पक्षधरहरूको उहाँ एउटा आँखाको नानी जस्तै हुनुहुन्छ। त्यसै गरी मुस्लिम धार्मिक समुदायका धर्मगुरु मेरो मित्र नजरुल हुसेनज्यू, राष्ट्रिय क्रिस्चियन महासङ्घको वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन छेत्रीज्यू, सहअध्यक्ष रिता थापाज्यू, उपाध्यक्ष सोनाम काबुज्यू र 3 नम्बर प्रदेशको प्रमुख तथा उपाध्यक्ष हाम्रो रेखा ओझाज्यू लगायतका महासङ्घका पदाधिकारी र तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका र टेलिभिजन हेरिरहनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू, हामीले यो आज यो बृहत अन्तर्क्रिया कार्यक्रम गर्नुको उद्देश्य किन हामी यो एउटा जनगणना सुरु भइसकेपछि दोस्रो दिन हामी एउटा अन्तर्क्रिया गर्दैछौँ त। हामी सर्वप्रथम त यहाँलाई थाहा छ, राष्ट्रिय जनगणना 2068 सम्बन्धी बृहत सचेतना भनेर हामीले किन त्यो एउटा सचेतनाको शब्द हामीले प्रयोग गर्यौँ त? यो अहिले तपाईलाई थाहा छ, देशव्यापी रूपमा जनगणना सुरु भइरहेको अवस्था छ र घर घरमा जनगणना गर्न गणकहरू पुगेको अवस्था छ। र यो अवस्थामा अघि नै हाम्रो डाक्टर योगेन्द्रजीले पढेर सुनाउनु भयो लमजुङ कि तनहु लमजुङको घटना। त्यसै गरी हिजो मात्रै मैले केही ठाउँहरूको घटनाहरू पनि मैले थाहा पाएँ। यो अत्यन्तै दुःखलाग्दो कुरा भयो र यो जनगणना यो हाम्रो देश हो र हामी सबै नेपालीहरूको जनगणना हो र यसलाई सफल बनाउनु हाम्रो दायित्व हो, कर्तव्य हो। र म सुरुमा यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायतका नेपाली भाषी मण्डलीहरू र नेपाली क्रिस्चियन समुदायलाई यो जनगणनामा सहभागी हुन र नेपाली क्रिस्चियन समुदायको तर्फबाट क्रिस्चियन भनेर 5 नम्बरमा चिना लगाउन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक अनुरोध गर्दछु। र त्यति मात्रै नभएर आम नेपाली क्रिस्चियन समुदायलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म सचेत हुन पनि आग्रह गर्दछु। किनभनेदेखि 2068 को तथ्याङ्कले 10वटा धर्मावलम्बीहरू भनेर स्वीकार गरेको छ।
10वटा धर्मावलम्बीको सबै धार्मिक समुदायको आफ्नै खालका रीतिरिवाज र अभ्यासहरू हुने गर्दछन् र नेपाली क्रिस्चियन समुदायलाई 1.4 भनेर त्यहाँनिर चाहिँ तथ्याङ्कले देखाइयो। तथ्याङ्कमा अनि मैले हेरेँ, मेरो गाउँमा तथ्याङ्क सङ्कलन गर्न गएका तथ्याङ्क सङ्कलकहरूले अर्थात् गणकहरूले मेरो नाममा त के लेखिदिया रहेछ भन्दाखेरि म राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष छु, मेरो धर्ममा त अर्कै अर्कै भनेपछि बुझ्नुहुन्छ तपाईँले त्यो कुन अर्कै, अहिले सबैभन्दा बढी हामी छौँ, तिमीहरू किन बोल्छौ, चुप जसले भनिरहेछ त्यो पो लेखिया रहेछ। म त दङ परेँ, मैले त्यो बोकेँ र म महासङ्घको अध्यक्ष छु र मेरै त्यस्तो अवस्था आयो भनेपछि अब मेरा यो देशभित्र भएका सम्पूर्ण क्रिस्चियन समुदायको अवस्था कहाँ पुग्यो होला। मैले त्यहीँबाट नजरअन्दाज गरेँ। यो अहिलेको 2068 को जनगणना यो वैज्ञानिक छैन, व्यवहारिक छैन र नेपाली क्रिस्चियन समुदायलाई स्वीकार्य पनि छैन भनेर हामीले घोषणा गऱ्यौँ र हामीले तथ्याङ्क विभागमा गएर ज्ञापन पत्र दियौँ, यो व्यवहारिक भएन, नेपाली क्रिस्चियन समुदाय व्यवहारिक रूपमा 10% भइसकेको छ, 10% क्रिस्चियन समुदाय छ, कसरी 1.4 मात्रै आयो भनेर हामीले उहाँहरूलाई प्रश्न गऱ्यौँ। उहाँहरूले एक दुईवटा मिटिङ पनि गर्नुभयो। हाम्रो जनजाति अन्य धार्मिक समुदाय मुस्लिम समुदायहरूले हामीले संयुक्त पत्रकार सम्मेलन पनि गऱ्यौँ जनजाति महासङ्घको चाहिँ अफिसमा र यो व्यवहारिक छैन भनेर हामीले भन्यौँ। तर हामीले त्यही भन्यौँ मात्रै, तपाईँको चाहिँ त्योभन्दा उहाँहरूले सुन्नुभयो, हामीले भन्यौँ, त्यो जस्ताको तस्तै रह्यो। अब किन अहिले हामी दोस्रो दिनमा यो अन्तर्क्रिया गर्दैछौँ र हामी सचेत हुन किन जरुरी छ भन्दाखेरि होइन, मैले धेरै उखानहरू सुन्ने गर्छु, मलाई मनपर्छ। अनि यो उहिलेको बुढापाकाले किन यस्ता उखानहरू बनाउँछन् भनेको अहिले मलाई यो 2078 को जनगणनाले मलाई चाहिँ उखान त बुझेरै गरे रहेछ भने जस्तो किन लाग्यो भने 12 वर्ष ढुङ्ग्रामा हालेको कुकुरको पुछार जस्ताको तस्तै अरे। अहिले हाम्रो जनसङ्ख्याविदले भन्नुभयो एकदम व्यवहारिक रूपमा कागजी रूपमा सबै कुराहरू एकदम पारदर्शी पनि छ, सबै हेर्दाखेरि एकदम राम्रो छ, तरिकाहरू वैज्ञानिक होला, तर सोच चाहिँ पहिलाकै छ, आपराधिक छ, सोच परिवर्तन भएन। जसको कारण आज लमजुङको घटना त्यही हो, अनामनगरको घटना त्यही हो, अन्य ठाउँहरूको घटना त्यही हो। आज सम्पूर्ण धर्मनिरपेक्षताको पक्षधरहरूले उठाउन पर्ने आवाज चाहिँ के हो भन्दाखेरि अब हामीले सोच परिवर्तन गर्नुपर्छ, गराउनु पर्दछ। त्यसको निम्ति हामी सचेत रहनको लागि यो बृहत अन्तर्क्रियाको हामीले आयोजना गरेका हौँ। अब म तपाईँलाई केही कुराहरू मैले प्रश्न पार्न जरुरी छ। अब धेरै ठाउँमा अहिले जस्तो लमजुङमा त तपाईँले थाहा पाउनुभयो, त्यहाँका केही साथीहरूको पहुँच थियो, त्यसलाई चाहिँ दोहोऱ्याउन लाग्नुभयो, सक्नुभयो। तर नेपालमा 80% मान्छेहरू त्यो अवस्थामा छैनन्। गाउँ गाउँमा गणना गरेकै थाहा हुँदैन कतिलाई। त्यो परिवर्तन गर्न लाउन त्यसलाई करेक्सन गर्न लाउन सक्ने त त्यो त ठुलो कुरा भयो। कसले आयो, कसले गर्यो, के गर्यो थाहै हुँदैन। थाहा भइगयो भने पनि अहिले उहाँले आङ्काजीले नाम लिएको जातिहरू पुग्छन् त्यहाँ।
अनि त्यही मान्छे जान्ने सुन्ने हुन्छ, त्यही मान्छे जो गणक भएर गएको छ उसको जातिको कारण, धर्मको कारण उसले त्यहाँ अरूलाई चुप बनाउँछ, त्यहाँ बोल्न सक्ने अवस्था हुँदैन गाउँको। यो अवस्थामा अब हामीले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र सबै नेपाली मण्डलीहरूलाई आग्रह के गर्न चाहन्छौँ र विशेष गरिकन मुस्लिम समुदाय, बुद्धिस्ट समुदाय, सबै धर्मनिरपेक्षताका पक्षधर अल्पसङ्ख्यक धार्मिक समुदायले अब हामीले यो जनगणना सफल पार्नु हाम्रो दायित्व हो। सफल पार्छौँ। सङ्ख्यामा घटबढ गर्न सक्ने अवस्था छैन, जातिमा घटबढ गराउन सक्ने अवस्था छैन, तर आस्था धर्ममा यहाँ ठुलो चलखेल हुँदैछ। खबरदार, यसो गरियो भने यो 2078 को जनगणना पनि हामीलाई स्वीकार्य हुने छैन। आङ्काजीले भने जस्तो उहाँहरू राँको बालेर पछि पछि जानुहुन्छ, हामी उहाँहरूको लागि प्रार्थना गरिदिन्छौँ। आफ्नो तरिकाले गर्ने काम त गर्नु पर्यो, विधि त आफ्नै प्रयोग गर्नु पर्यो। यसले गर्दाखेरि मैले तपाईँहरूलाई आग्रह गर्नुपर्ने कुरा के हो भन्दाखेरि तथ्याङ्क विभागलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँसँग हामीले ज्ञापन पत्र दियौँ, भेट्यौँ, उहाँहरूसँग छलफल गऱ्यौँ, अत्यन्तै व्यवहारिक कुराहरू हामीले गऱ्यौँ। तर अझै पनि केही कुराहरू धर्ममा किन नम्बर राख्न पर्यो, के हो तपाईँ भनेर सोध्ने, त्यो अघि नै हाम्रो आङ्काजीले भने जस्तै सम्बन्धित वडा अध्यक्षको रोबरमा, सम्बन्धित धार्मिक समुदायको प्रतिनिधिहरूको रोबरमा किन गर्न सकिएन? राख्न सकिन्छ नि त। त्यो वडामा कुन कुन धर्मावलम्बीहरू छन्, सबै त्यो धार्मिक समुदायको प्रतिनिधि अगुवाहरूलाई अगाडि कुर्सीमा लाइनै राख्ने, गणक त्यहाँ बस्ने, उसले ठिक गरेको छ कि छैन भनेर हेर्ने, धार्मिक अगुवाले पेन्सिल प्रयोग नगर्ने र सोध्ने तपाईँको आस्था के हो? म मुस्लिम हो भनेपछि मुस्लिम लेख सबैको अगाडि लेखिदिने, क्रिस्चियन हो भनेपछि लेखिदिने, बुद्धिस्ट हो भनेपछि लेखिदिने, अनि सबै कुरो चाहिँ त्यहाँ पेन्सिलले के अरे सबै कुरो चाहिँ डट पेनले लेख्ने, धर्मको कुरो चाहिँ पेन्सिलले लेख्ने, त्यही पनि हतार हतार हुन्छ घरमा गएर लेख्ने। यस्ता खालका भ्रामक कुराले हामीलाई एउटा शङ्का उत्पन्न गर्यो, शङ्का उब्जायो, जसले गर्दाखेरि हामीले केही केही ठाउँमा प्रमाण हामीले कलेक्सन गर्दैछौँ। यदि खबरदार हामीले सकेसम्म यो तथ्याङ्कलाई सफल बनाउनु पर्छ र त्यहाँ सबै धार्मिक समुदायको चाहिँ भावनाको सम्बोधन गर्नुपर्छ र त्यहाँ म तपाईँको चाहिँ नेपाली क्रिस्चियन हो, अर्थात् यो देशमा भएका सबै धर्मावलम्बीहरूले चाहिँ म फलानो धर्ममा आस्था राख्छु भन्ने कुरा निर्भीकताका साथ उसले चाहिँ आफूले स्वीकार गरेको आस्थालाई उसले लेख्न पाउनुपर्छ। त्यो नैसर्गिक अधिकार हो, त्यो संविधानले प्रत्यार्जन गरेको कुरा हो, त्यो अन्तर्राष्ट्रिय मानवाधिकारले प्रत्यार्जन गरेको कुरा हो। त्यसलाई खबरदार त्यहाँ कतै पनि गडबड गर्न पाइँदैन। त्यसको परिणाम, त्यसका नतिजा यो राज्यले छुट्टै बेहोर्न पर्नेछ। अन्तमा म के भन्न चाहन्छु भने देशमा धर्मनिरपेक्षतालाई संस्थागत गरेर सबै धर्मावलम्बीको आस्थालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि सबै अल्पसङ्ख्यक धार्मिक समुदायलाई म आग्रह गर्न चाहन्छु, हामीले जबसम्म धार्मिक आस्थालाई तपाईँको चाहिँ धर्मनिरपेक्षतालाई संस्थागत गर्छौँ र यहाँ धेरै कुराहरू चल्यो, धर्मनिरपेक्षताको मोडलको विषयमा कुरा चल्यो, विश्वका धेरै देशमा धर्मनिरपेक्षता छन्, त्यहाँका मौलिक अनुसारका, त्यहाँका हावापानी अनुसारका चाहिँ मोडलहरू छन्। हामीले नेपालमा के भन्यौँ?
नेपालमा सबै धार्मिक समुदायलाई सम्मान गर्ने खालको मोडल तयार गरौँ। हामीले बढी केही पनि खोजेको होइन। यहाँ सबै धर्मावलम्बीले पाउने सम्मान हक अधिकार राज्यले प्रत्यार्जन गरोस्, राज्य सबैको साझा बनोस्, राज्य सबै तपाईँको चाहिँ एउटा साझा अभिभावक बनोस् र नेपाली सबैको चाहिँ एउटा भावनाको सम्मान गरोस्। यहाँ कुनै पनि ठुलो सानो कुरा छँदै छैन। मैले हिजो अस्ति सुन्दै थिएँ, रातारात 86% होइन, केही केही मान्छेहरू 90 बढाउनु पर्छ अरे, 90 भन्दा बढाउँछौँ हामी भनेर लागेका छन्। खबरदार, 90 होइन 100 बढाउनुहोस्, तर यो देश हाम्रो पनि हो, सबैको हो यो देश। कागजमा जेसुकै बनाउनुहोस्, कागजमा जेसुकै बनाउनुहोस्, यो देशमा नेपाली क्रिस्चियन कति छन्, मुस्लिम कति छन्, बुद्धिस्ट कति छन्, बुद्धिस्ट, जैन, बहाई कति छन्, त्यो हामीलाई थाहा छ। हामी त्यसको जनगणना हामी गरेर देखाउँछौँ। त्यसले गर्दा यहाँहरू सबै पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट धर्ममा कुनै पनि अब त्यसरी गडबड गरेको तपाईँहरूले थाहा पाउनुभयो भने तपाईँहरूले पनि यो न्यायको पक्षमा, मानवाधिकारको पक्षमा र सत्यको पक्षमा तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त गर्नु अगाडि फेरि अन्तिममा म नेपाली क्रिस्चियन समुदाय, क्रिस्चियन सङ्घ संस्था, चर्चका लिडरहरूलाई आग्रह गर्न चाहन्छु कि टोल टोलमा तपाईँहरूले चाहिँ आफ्नो पहरेदार खटाउनुहोस्, पहरेदार बनिनुहोस् र तपाईँले यदि क्रिस्चियन लेखेको ठाउँमा अन्य लेखियो भने राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको सम्बन्धित जिल्ला समिति, टोल वडामा, प्रदेशमा, केन्द्रमा तपाईँले खबर गर्नुहोस्। त्यसको लागि के गर्नुपर्छ हामी अगाडि सरेर गर्नेछौँ। म सबैलाई यही भन्दै अनुरोध गर्न चाहन्छु। धन्यवाद।